नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। 4 बुँदे माग राख्दै प्राध्यापक डाक्टर आमरण अनसन सुरु। स्वास्थ्य क्षेत्रका विकृति हटाउने र अख्तियार प्रमुख लोकमान सिंह कार्कीलाई महाअभियोग लगाउनु पर्ने मुख्य माग। प्रधान न्यायाधीशमा सुशीला कार्कीको नाम संसदीय सुनवाई विशेष समितिमा सर्वसम्मतिले अनुमोदन। कार्की प्रधान न्यायाधीश बन्ने पहिलो महिला। नाक्ला भिर खसेर तमोर नदी थुनिँदा ताप्लेजुङ सावादिन गाविसमा दुईवटा घर डुबायो। केही पशु चौपाया बगे। थुनिएको नदीले निकास पाएपछि जोखिम टर्यो। चीनको फुजियान प्रान्तमा भीषण बाढी, कैयौं घर भत्किए। फुजियान जोड्ने पुल बाढीले बगायो। लाखौं मानिस खानेपानी, बिजुली लगायत अत्यावश्यक सेवाबाट वञ्चित। र युरोकपको उपाधिका लागि आज राति फ्रान्स र पोर्चुगल भिड्दै। पोर्चुगललाई पहिलो पटक उपाधि जित्ने राम्रो मौका, फ्रान्स भने तेस्रो पटक उपाधि चुम्ने दाउमा।
स्वास्थ्य सेवा र चिकित्सा शिक्षामा सुधारको माग राख्दै शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसीले आजदेखि आठौं पटक आमरण अनसन सुरु गर्नुभएको छ। स्वास्थ्य र चिकित्सा शिक्षाको क्षेत्रमा माफिया हाबी भएको र इमान्दारहरू हतोत्साहित हुने स्थिति बनेको भन्दै डाक्टर केसीले चिकित्सा शिक्षा ऐन तत्काल ल्याउनु पर्ने सहितका 4 बुँदे माग राख्नु भएको छ। केसीले राखेका मागमा माथेमा समितिको प्रतिवेदन विपरीत संसदमा विचाराधीन मनमोहन प्रतिष्ठान सम्बन्धी विधेयक फिर्ता हुनुपर्ने, काठमाडौँ विश्वविद्यालयको प्रवेश परीक्षामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हस्तक्षेप विरुद्ध कारवाही हुनुपर्ने लगायत छन्। केसीले अख्तियार प्रमुख लोकमान सिंह कार्कीमाथि महाअभियोग लगाउनु पर्ने माग गर्नुभएको छ।
देशमा सुशासन कायम गर्ने जिम्मा लिएका एउटा संवैधानिक निकाय विधि कुल्चेर आफ्ना पदाधिकारीहरूको व्यापारिक स्वार्थ पूरा गर्नेमा लिप्त छ। यसले गर्दा स्वास्थ्य र चिकित्सा शिक्षाको क्षेत्रमा बदनामी गर्नेहरू पुरस्कृत हुने, सही काम गर्नेहरू हतोत्साही हुने र समग्रमा गुणस्तरीय चिकित्सा जनशक्तिको निर्माणमा गम्भीर लापरवाही भइरहेको छ। पछिल्लो समयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सिर्जना गरेको भय र प्रतिशोधको श्रृङ्खलाले हाम्रो राज्यको लोकतान्त्रिक चरित्रप्रति नै गम्भीर आशंका जन्माएको छ।
डाक्टर केसीले आफ्नो अनसनका कारण अस्पतालको सेवा र चिकित्सा शिक्षाको पठन पाठनमा प्रभाव पर्न नदिन चिकित्सक र कर्मचारीहरूसँग आग्रह समेत गर्नुभएको छ। डाक्टर केसीले उठाएका माग र अनसनको समर्थनमा प्लेकार्ड बोक्दै शिक्षण अस्पतालकै चिकित्सक, विद्यार्थी र सर्वसाधारणले ऐक्यबद्धता जनाएका छन्। स्वास्थ्य सेवा र चिकित्सा शिक्षामा केसीका मागप्रति ऐक्यबद्धता जनाउन मानवाधिकार कर्मीहरू समेत अस्पताल परिसर पुगेका थिए। अर्कोतर्फ प्रस्तावित मनमोहन प्रतिष्ठान आबद्ध व्यक्तिहरूले अस्पताल परिसरमा अनसन बस्न दिन नहुने भन्दै नाराबाजी गरेपछि केही समय स्थिति तनावपूर्ण बनेको थियो। दुई पक्षका बीच झडपको अवस्था आएपछि सुरक्षा व्यवस्था कडा पारिएको थियो। यसअघि अनसन रोक्न आग्रह गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले डाक्टर केसीका सहयोगीसँग छलफल गर्नुभएको थियो। छलफल परिणाममुखी नभएपछि केसी त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल परिसरको गणेशमान सिंह भवनमा अनसन बस्नु भएको छ। चिकित्सा क्षेत्रको सुधारको मागसहित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगंज परिसरमा प्राध्यापक डाक्टर गोविन्द केसी आठौं पटक अनसन बस्नु भएको छ। आज हामीले महाराजगंज शिक्षण अस्पताल परिसरमा भेला भएकाहरूलाई सोधेका छौं, स्वास्थ्य क्षेत्रमा के कस्ता विकृति छन्, हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज
डाक्टरहरू नाम मात्रै क्या, सर्टिफिकेट मात्रैका डाक्टरहरू उत्पादन हुने, अनि त्यसपछि कसैसँग करोड पैसा छ भने ऊ चाहिँ डाक्टर बन्न पाउने, पैसा मैले 1 करोड तपाईँलाई दिएँ भने मसँग डाक्टरको सर्टिफिकेट हुने, यस्ता खालका विकृतिहरू चाहिँ एकदमै धेरै आए।
त्यो गुणस्तर भन्दा पनि त्यो इकोनोमिकली सस्टेबल छ कि छैन, मेडिकल कलेज खोलेको मान्छेले कति नाफा कमाउन सक्ने कि नसक्नेमा मात्रै केन्द्रित भएर यता गुणस्तर यति कसरी सुनिश्चित गर्ने भन्नेतिर राज्यको ध्यान नगएको हुनाले
अध्ययनमा अहिले चाहिँ व्यापारीकरण भइरहेछ, लगानीको क्षेत्र बनेको छ मेडिकल क्षेत्र। मान्छेहरू लाखौँ करोडौँ खर्च गर्छन् र त्यसको चाहिँ प्रडक्ट आउटपुट पनि खोज्छन्। त्यो आउटपुट खोज्ने क्रममा चाहिँ धेरै अनएथिकल इलिगल कामहरू पनि हुन जान्छन्। व्यापारीकरण भएको छ एउटा मेडिकल पेसा।
एउटा सेवा प्रवाहको समस्या भयो। सेवा प्रवाहमा एउटा चाहिँ डिस्ट्रिब्युसन गाउँ र सहरको डिफ्रेन्स भयो, अर्को चाहिँ फेरि क्वालिटीको पनि त्यही समस्या छ।
यति सानो देशमा यति धेरै मेडिकल कलेज खोल्नुपर्ने आवश्यकता चाहिँ छैन।
स्वास्थ्य शिक्षाको ब्यानरमा आवरणमा भित्र पसेर यसलाई व्यापारिक बनाउने र यसलाई लुटको केन्द्र बनाउनु हुन्न भन्ने डाक्टर गोविन्द केसीको जुन अभियान छ, यसका साथमा आम नेपाली जनताको प्रतिनिधिको रूपमा र आम युवा विद्यार्थीको प्रतिनिधिको हाम्रो साथ र समर्थन रहेको छ।
डाक्टर नक्कली हैन, अनि यो सरकार चाहिँ कुरा चपाउने सरकार, सक्कली कि नक्कली,
भनेको व्यक्तिको नैसर्गिक अधिकार हो, यसलाई चाहिँ व्यापारीकरणतिर लानु हुँदैन र राज्यले निर्धारण गरेको, माथेमा आयोगद्वारा निर्धारण गरेको जुन शुल्क छ त्यो शुल्कको निर्धारणमा गरिनुपर्छ र शिक्षालाई माफिया तन्त्रतिर अगाडि बढाउनु हुन्न।
एउटा जेएनदार विद्यार्थी उसको आफ्नो मेहनतले आफ्नो क्षमता हुँदाहुँदै पनि पढ्न नपाउने अवस्था, जोसँग पैसा छ उनीहरूले पढ्न पाउने अवस्था। अनि अर्को यो एउटा विकराल अवस्था छँदैछ। अर्को अवस्था चाहिँ अहिले भइरहेको जुन मेडिकल एजुकेसन, जुन अहिले एक्जिस्टिङ मेडिकल स्कुलहरू छ, मेडिकल कलेजहरू छ, तिनीहरूमा पनि गुणस्तरको चाहिँ चेक पोइन्ट चाहिँ राम्रो नभएर गुणस्तर चाहिँ एकदम खस्कँदो अवस्था छ।
संसदीय सुनवाई विशेष समितिले प्रधान न्यायाधीशमा सुशीला कार्कीको नाम सर्वसम्मत अनुमोदन गरेको छ। समितिले आज अनुमोदन गरेसँगै कार्की मुलुकमै पहिलो पटक न्यायालयको प्रमुख हुने महिला बन्नु भएको छ।
कार्कीले अदालतप्रतिको जनविश्वास बढाउने र संवैधानिक सीमामा रहेर न्यायालयमा हुने भ्रष्टाचारप्रति शून्य सहनशीलता अपनाउने प्रतिबद्धता जनाउनुभयो।
हाम्रो लागि त संविधान शिर हो, त्यसैको संरक्षणको लागि न्यायपालिका हो, सर्वोच्च अदालत हो र त्यसैको पालना गर्नुपर्छ।
कार्कीले आफूलाई एक महिलाका रूपमा मात्र नहेर्न आग्रह गर्दै आफू पुरुष जतिकै सक्षम भएको कुरा पटक पटक दोहोर्याउनुभयो। सुरुमा न्यायालय सुधारका लागि लामो योजना प्रस्तुत गर्नुभएकी कार्की सुनवाईको उत्तरार्धमा भने मुद्दाको फैसला गर्न इजलासमा बसेको न्यायाधीशकै रूपमा प्रस्तुत हुनुभयो। डीएनए रिपोर्ट विपरीत चितवन शिवनगरका राजीव गुरुङलाई पिता कायम गर्ने फैसला सुनाएको बारे समितिमा सांसदहरूले प्रश्न उठाए।
डिएनएलाई मान्दिनँ भनेर कहीँ पनि भनेको छैन। डिएनए एउटा आधिकारिक हो, तर जब जब अरू प्रमाणहरूले मिचेको अवस्था हुन्छ भने त्यो अवस्थामा त्यस्तो एउटा बच्चालाई, एउटा अर्धना स्वास्नी मान्छेलाई तेरो ढोग्ने होइन, तेरो बाउ होइन चाहिँ अदालतले बोल्ने। मेरो यसमा यति नै जवाब।
एमालेका पूर्व सभासद अधिवक्ता सपना प्रधान मल्ललाई न्यायाधीशमा सिफारिस गरी न्यायपालिकामा राजनीतिकरण गरेको आरोपमा उहाँको जवाफ थियो।
सपना मल्ल को हो भने हर्वर्डमा पढेको सपना मल्लले प्रशस्त अनुभव र नजिरहरू बनाएकी छ। प्रशस्त एउटा पोलिटिकल ब्याकग्राउन्ड भनेर समानुपातिकमा जाने बित्तिकैमा लेभल नलगाए हुन्छ।
सुनवाईको सुरुमै उहाँले आफूले गरिब, असहाय र महिलाका मुद्दालाई प्राथमिकतामा राखेर हेर्ने गरेको बताउनु भएको थियो। विद्यार्थी कालमा काङ्ग्रेस निकट भएर काम गरेको अनुभव सुनाउँदै उहाँले न्यायालयमा आइसकेपछि पार्टी विशेषको नभई संविधानले दिएको अधिकार प्रयोग गर्नु न्यायाधीशको कर्तव्य भएको बताउनुभयो।
मेरो कुरा गर्नुहुन्छ भने नेवी सङ्घको मोहनको प्रेसिडेन्ट थिएँ कि म आज काङ्ग्रेसमा आएँ त तपाईँहरूले यो मलाई शङ्का गर्न मिल्ला? कुनै बेलामा नेवी सङ्घको म प्रेसिडेन्ट थिएँ। मेरो बाउ भेटरन काङ्ग्रेस गिरिजा प्रसाद कोइरालाको मित्र थियो। अब यो सबै लेभल मलाई लगाइदिनुहुन्छ त?
कार्कीले काङ्ग्रेस सभासद चिनकाजी श्रेष्ठलाई चिनिया काजी भनेर सम्बोधन गर्दा हलमा हाँसो गुन्जिएको थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ किशोर पौडेल र जितेन्द्र झा, काठमाडौँ।
सरकारले नेपाल कानून आयोगको अध्यक्षमा पूर्व सचिव माधव पौडेललाई नियुक्त गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको आजको बैठकले आयोगको अध्यक्षमा पूर्व सचिव पौडेललाई नियुक्त गर्ने निर्णय गरेको हो। यस्तै बैठकले रामानन्द प्रसाद यादवलाई सचिवमा नियुक्ति गर्ने निर्णय गरेको छ। नेपाली सेनाका 10 जना प्रमुख सेनानीलाई महासेनानीमा पदोन्नति गरी पदस्थापन गर्ने निर्णय आजको बैठकले गरेको छ। त्यस्तै 16 जना महासेनानी दर्जाका अधिकृतहरूलाई विभिन्न स्थानमा सरुवा गर्ने निर्णय पनि आजको मन्त्री परिषदको बैठकले गरेको छ। बैठकले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानलाई आवश्यक उपकरण खरिदका लागि 20 करोड रुपैयाँ दिने निर्णय गरेको छ। त्यस्तै मित्र राष्ट्र चीनलाई 2 जोडी गैंडा उपहार दिने निर्णय समेत आजको बैठकले गरेको छ। बैठकले प्रदेशको मुख्यमन्त्री र मन्त्रीहरूको पारिश्रमिक र सुविधाका विषयमा विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिएको छ। मन्त्री परिषदको आइतबार बसेको बैठकले चीनलाई 2 जोडी गैंडा उपहार दिने निर्णय गरेको छ। वन मन्त्रालयले गैंडा उपहार दिने मन्त्री परिषदको निर्णय कार्यान्वयन गर्न कार्यविधि बनाएर स्थानान्तरण गरिने बताएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गैंडाका विषयमा गरेको किस्सा भने निकै रमाइलो छ। किशोर पौडेलको रिपोर्ट।
सुन्दरता हेर्न अन्त कहाँ जानु? नेपालै आउनुपर्छ। के गर्ने? गैँडा अमेरिकामा जन्मिँदैन, युरोपमा जन्मिँदैन, अस्ट्रेलियामा जन्मिँदैन, यहीँ आउनुपर्छ। यही लेख जिन्दगीमा एकपल्ट गैँडा हेरेन भने जुनसुकै विकसित देशको जोसुकै मान्छे होस्, जोसुकै धनी होस्, गैँडै देखाएको छैन भने के देख्छ? आधा जिन्दगी खेर।
प्रधानमन्त्री केपी शर्मा ओलीले झण्डै एक वर्ष अगाडि पार्टीका नेताहरूसँगै बसेर गैंडाका विषयमा यस्तो भनाइराख्नु भएको थियो। प्रधानमन्त्री ओलीले नेपालको पर्यटकीय सम्भावनाको विषयमा प्रस्ट्याउँदै गर्दा आएको गैंडा प्रसंग सामाजिक सञ्जालमा भाइरल बनेको थियो। यति मात्रै होइन, प्रधानमन्त्री ओलीले गैंडालाई अंग्रेजीमा राइनो भनिएकोमै पनि व्यङ्ग्य प्रहार गर्नुभएको थियो।
यो राइनो राइनो भन्ने चलाएको छ, राइनो होइन गैँडा भन्ने चलाउनु भयो। कहाँ छ राइनो? कसले भने? अङ्ग्रेजीमा कहाँबाट आयो राइनो? जहाँ हुँदै हुँदैन के को राइनो?
देशभरका विभिन्न निकुञ्जमा जम्मा 645वटा गैंडा छन्। त्यसमध्ये चितवन राष्ट्रिय निकुञ्जमा मात्रै 605वटा गैंडा छन्। नेपालमा पछिल्लो 15 वर्षलाई हेर्ने हो भने गैंडाको उचित वासस्थान र चोरी निकासीलाई रोकेका कारण गैंडाको संख्या दोब्बर बढेको छ। आइतबारको मन्त्री परिषदको बैठकले चीनलाई गैंडा उपहार दिने सैद्धान्तिक निर्णय गरेपछि अब चीन सरकार र नेपाल सरकारको बीचमा सम्झौता भएपछि दुई जोडी नेपाली गैंडा चीन पुर्याइनेछ। नेपाल सरकारले गैंडा उपहार दिएको यो पहिलो घटना भने होइन। यसअघि सरकारले भारत, अमेरिका, बेलायत, जर्मन, अस्ट्रिया, जापान लगायतका 22वटा मुलुकलाई गैंडा उपहार दिइसकेको छ। नेपालले विकसित मुलुकमा उपहार दिएपछि त्यहाँबाट प्राप्त हुने अध्ययन अनुसन्धानले नेपालमा गैंडा संरक्षणमा अझै सहयोग मिल्ने सरकारको बुझाइ छ। त्यसो त कूटनीतिक क्षेत्रका जानकारहरूले भने यसलाई सरकारको शान्त कूटनीतिक रणनीति समेत भनेका छन्। कान्तिपुर समाचारका लागि चितवनबाट क्यामेरामा नवराज मिश्र र प्रवीण दत्तको सहयोगमा किशोर पौडेल, काठमाडौँ।
ताप्लेजुङको सावादिन गाविसमा पहिरो फुटेर झर्दा तमोर नदीमा ताल बनेको छ। मिथलुङ बजार छेउमा झरेको पहिरोले नदी केही समय रोकिए पनि पानीले फुरम्बु गाविसतिरको भाग कटान गरेर बगेको छ। ताल बनेको क्षेत्रमा वीरबहादुर र जीवन लाभुङको घर डुबाएको छ भने केही पशु चौपाया बगाएको छ। पानीले 12 रोपनी धानखेत जलमग्न छ।
पानी बहाव भइराख्यो भने खासै डेन्जर छैन, तर बाइचान्स फेरि पारीको पहरा फुटेर झऱ्यो अनि तपाईँको अहिले मैले भने अब तपाईँको मुनि माटो छ, माथिबाट ढाड छ। पहिल्यै उहिले पहिरो आएको अरे, यहाँ पनि एउटा पहिरै हो त्यो पनि होइन। त्यो ढाड छ, त्यो ढाडकोमा फेरि सानो ढुङ्गा छ नि, तपाईँको धेरै ठुल्ठुलो ढुङ्गाहरू छ होइन। त्यो ढुङ्गा चाहिँ बाइचान्स फेरि झरेर त्यहाँनिर ब्लक गऱ्यो भने चाहिँ हाम्रो त यहाँनिर अब बस्ने अवस्था छैन।
नदीले थुनिएको दुवैतिर पहरा भएकाले पानीको निकास भइसकेकाले जोखिम घटेको बताइएको छ। तर ताप्लेजुङको दोभान, हान्द्रोङ, खोकलिङको थुम्बा, पाँचथर, तेह्रथुमदेखि धनकुटासम्मका नदी किनार आसपासका बासिन्दालाई सचेत हुन स्थानीय प्रशासनले आग्रह गरेको छ।
50 क्युमेक्स पानीको बहाव थाप्ने क्षमताको सिक्टा सिंचाई आयोजनाको मूल नहर 50 क्युमेक्स पानी छाड्दा नै भत्ताभुङ्ग भएपछि सरकारले छानबिन गर्न सिंचाई मन्त्रालयलाई निर्देशन दिएको थियो। परीक्षणकै बेला भत्किएर भत्ताभुङ्ग भएको मूल नहरको संरचना जाँच र छानबिन नहुँदै सिक्टा सिंचाई आयोजना र ठेकेदार कम्पनीले पुनः मर्मत थालेको बहाना बनाउँदै नहर भत्कनुको वास्तविक कारण लुकाउने प्रयास गरेका छन्।
यो सिक्टा सिंचाई आयोजनाको मूल नहरका संरचनाहरू ठाउँ ठाउँमा भत्किएका छन्। सरकारले छानबिन गर्न आदेश दिएको छ भने संसदमा पनि यसका विरुद्ध ठूलो आवाज उठ्यो। तर आयोजनाले छानबिन नहुँदै संरचनाहरू पुनर्निर्माण गरेर आफ्ना गल्तीहरू ढाकछोप गर्न थालिसकेको छ। भत्केको नहरका संरचनाको छुट्टै प्राविधिकद्वारा छानबिन गराउँदा त्रुटि पत्ता लाग्ने भएपछि यो संरचना पुनः निर्माण गर्न थालिएको हो। आफ्नै डिजाइन र आफैले निर्माण गरेको संरचना भत्केर भताभुङ्ग भए लगतै सिंचाई विभागको टोलीले हतार हतारमा स्थलगत निरीक्षण भ्रमण गरेर फर्क्यो भने सरकारले भत्केको 6 दिनपछि सिंचाई मन्त्रालयलाई छानबिन गर्न निर्देशन दियो। तर मन्त्रालयले विभागको प्रतिवेदन आइ नसकेको भन्दै निर्देशनको व्यवस्था र छानबिनमा ढिलाइ गरेको छ। सिक्टा सिंचाई आयोजना र ठेकेदार कम्पनी कालिका कन्स्ट्रक्सनले हाल पुनः निर्माण गर्दै आएको मूल नहरको यो संरचना असार 14 गते परीक्षणकै बेला भत्ताभुङ्ग भएको थियो। आयोजना पक्ष र ठेकेदार कम्पनीले नहर भत्किनुको दोष माटो र डिजाइनलाई दिएर आफ्नो बचाउ गर्दै आएका छन्। लिकेज भन्ने कि फुटे कि भन्ने छ?
अनि पहिला स्टार्टिङ लिकेजबाटै भयो, किनभने नहरको पानी लिक भएर तल जानु पर्यो। अनि त्यसले त्यसको माटो चाहिँ बिस्तारै बिस्तारै चाहिँ माटो त्यहाँबाट चाहिँ उसले बगाउँदै बगाउँदै गएपछि अनि त्यो सानोबाट अनि बढ्दै बढ्दै गएर ठुलो चाहिँ भयो। यसलाई हामीहरू हाम्रो टेक्निकल टर्ममा पाइपिङ पनि भन्छौँ। र अनि त्यसपछि जब तल खाली हुन्छ, खाली भएपछि त माथिको चाहिँ स्ट्रक्चर त्यसले धान्न सक्ने स्थिति रहँदैन, अनि स्ट्रक्चर चाहिँ।
यो चाहिँ डिजाइन एन्ड बिल्डको कन्ट्र्याक्ट होइन, यो हाम्रो डिजाइनमा पार्टमा पर्दैन। डिजाइन उहाँहरूले जे दिनुहुन्छ त्यसमा हामीले चाहिँ गर्ने हो। अब त्यसमा सजेसनहरू हामीले बेला बखतमा दिने पनि गरेका छौँ।
बाँकेको 43,000 हेक्टर जमिनमा सिंचाई सुविधा पुर्याउने उद्देश्यले निर्माणाधीन सिक्टा नहरको गुणस्तर जाँचमा एकातिर ढिलाइ भएको छ भने अर्कातिर यहाँ थालिएको पुनः मर्मतको काम पनि झारा टराई मात्र देखिन्छ। मूल नहरको संरचना कमजोर हुनुको कारण पत्ता नलगाई आयोजना र ठेकेदार पक्षले हतारमा मर्मत काम थाल्नु तथा सिंचाई मन्त्रालय र सिंचाई विभागले छानबिनमा गरेको ढिलाइले नीतिगत भ्रष्टाचारलाई प्रोत्साहन मिलेको स्थानीयको आरोप छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जेपाण्डे, सिक्टा सिंचाई आयोजना, बाँके।
भूकम्पबाट विस्थापित भएकाहरूलाई अस्थायी शिविरमा स्थानान्तरण गर्न ढिलाइ भएको गुनासो आइरहेका बेला धादिङमा दुर्गम गाउँबाट विस्थापित भएका भूकम्प पीडितहरूलाई स्थानीय प्रशासनले भने आफ्नै गाउँ फर्कन निर्देशन दिएको छ। स्थानीय प्रशासनले अस्थायी शिविरमा बस्दै आएकालाई तत्काल शिविर खाली गर्न भने पनि वर्षातमा फर्कन सक्ने स्थिति नभएकाले पीडितहरू चिन्तित बनेका छन्।
उत्तरी धादिङका पहिरोको अति नै जोखिममा रहेका री, सेरतुङ, झारलाङ, लापा र तिप्लिङका बासिन्दाहरू सदरमुकाम धादिङ बेसी नजिकैको साङकोस, धनसार पाखा, दामगाडे, कुमाल गाउँ, रातोमाटेमा बस्दै आएका छन्। स्थानीय प्रशासनले भूकम्प गएको लामो समयसम्म पुनर्स्थापना गराउन ढिलाइ हुँदा शिविर नजिकका स्थानीयहरूमा समस्या उत्पन्न हुन थालेकोले गाउँ फर्किन निर्देशन दिएको जनाएको छ।
डिडिआरसीको जिल्ला दैवी प्रकोप उद्धार समितिको उद्देश्य भनेको आफ्नै थापथलोमा बढ्ने, त्यही सहजताका साथ बढ्ने, नजिकै गाउँमा हामीले सामूहिक आवास बनाइसकेका छौँ।
पुर्ख्यौली थात थलो छोड्न कसलाई मन हुन्थ्यो र, तर ज्यानै जोखिममा राखेर परिवारको बिचल्ली हेर्न नसकेपछि सुरक्षित स्थान खोज्दै आएका उनीहरूलाई प्रशासनले नै फर्कन दिएको आदेशले चिन्तित बनाएको हो। जिल्ला दैवी प्रकोप उद्धार समिति धादिङले तत्काल शिविर खाली गर्न भनेपछि सदरमुकाम आसपासका अस्थायी शिविरमा बस्दै आएका उत्तरी धादिङका भूकम्प पीडितहरू अन्यलमा परेका छन्।
जब पानी पर्न थाल्यो, सरकारले चाहिँ दबाउन थालेपछि त हामीलाई नि धेरै अप्ठ्यारो र गाह्रो भयो, किनभने जानी जानी खोलामा हाम फाले जस्तो भयो। किनभने पानी पर्यो, ठुलो खोला पनि बढ्यो, बाटो पनि छैन यहाँ।
प्रशासनको निर्णयले गाउँको विद्यालय छाडेर सदरमुकाम आसपासका विद्यालयमा पढ्न थालिसकेका शिविरका बालबालिकालाई पढाइ छुट्ने चिन्ता पनि उत्तिकै छ।
माथि फर्किन अलि राम्रो छैन, बस्ने घरहरू पनि छैन। अनि हामी यहाँ माथिबाट आएर स्कुलमा भर्ना गरिसक्यो अनि माथि पढ्ने व्यवस्था पनि राम्रो छैन।
न त आफ्नो थाप थलोमा फर्केर जान सक्ने अवस्था छ, न त अस्थायी शिविरमै प्रशासनले बस्ने अनुमति दिन्छ। जोखिम क्षेत्रमा रहेका भूकम्प पीडितलाई विस्थापित गरी एकीकृत बस्ती बसाउने योजना पटक पटक सुनाइए पनि त्यसको व्यवस्था हुन सकेको छैन। उत्तरी धादिङका करिब 500 परिवारले सरकारसँग सुरक्षित रूपमा बसोबासको माग गरिरहेका छन्। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, धादिङ।
समाचारमा पुनः स्वागत छ। अब बेला भएको छ अर्थ र विकास समाचारको। नेपाल ओइल निगम 14 वर्षपछि ऋणमुक्त बनेको छ। ऋण भुक्तानी भएर नाफामा गए पनि पेट्रोलियम पदार्थको मूल्य भने नघटाउने निगमले बताएको छ। निगमले आज नेपाल सरकारलाई 80 करोड़ रुपैयाँ सावा र ब्याज बापतको 61 करोड़ समेत गरी 1 अर्ब 41 करोड़ बुझाएपछि ऋणमुक्त बनेको हो। सबै ऋण भुक्तान गरेपछि निगमको नाफा अहिलेको मूल्यमा मासिक 70 करोड़ रुपैयाँ हुनेछ। नाफा भए पनि भारतीय बजारभन्दा सस्तो भएको भन्दै निगमले पेट्रोलियम पदार्थको मूल्य भने नघटाउने बताएको छ।
भारतमा भन्दा हामी कहाँ डिजलको लगभग 20 रुपियाँ सस्तो छ, पेट्रोल लगभग 11 रुपियाँ सस्तो छ। फेब्रुअरी 1 तारिकको मूल्य अनुसार हामीले पेट्रोलमा 5 रुपियाँ र डिजलमा 6 रुपियाँ घटायौँ। त्यस पश्चात चाहिँ भारतमा 5 चोटि मूल्य वृद्धि भइसकेको छ पेट्रोलियम पदार्थमा। हामीले चाहिँ यो मूल्य वृद्धि भए तापनि स्थिर राखेर चाहिँ मूल्य बढाएका छैनौँ।
केही वर्षदेखि अन्तर्राष्ट्रिय बजारमा मूल्य घटे पनि ऋणको भार उपभोक्ताले बेहोर्दै आएका थिए। खुद्रा मूल्यमा प्रति लिटर 1 रुपैयाँ 25 पैसा सावा तथा ब्याजका लागि लिँदै आइएको थियो। नाफा बढेपछि मूल्य स्थिरीकरण कोषमा जाने रकम बढाउने दबाव पनि निगमलाई छ। निगम भने भण्डार क्षमता विस्तारमा लगानी गर्ने योजनामा छ।
इन्धनको भण्डारण बढाउनु पर्ने आवश्यकता छ। त्यसको लागि हामीले पेट्रोलको भण्डारण बढाउनलाई थानकोटमा 4200 किलोलिटर बढाउनलाई चाहिँ प्रक्रिया अगाडि बढाइसकेका छौँ र डिपो सुधार गर्नुपर्ने छ। हाम्रो डिपोहरू चाहिँ एकदमै पुरानो अवस्थामा छ, त्यसलाई स्तरोन्नति गर्नुपर्ने छ। हामीले चाहिँ यसलाई एकदमै तदारुकताका साथ लागेका छौँ। त्यसको लागि चाहिँ हामीले पुनर्निर्माणको कामहरू पनि गर्दैछौँ डिपोहरूको।
2071 साल असोजबाट स्वचालित मूल्यमा गएको निगमले बजारमा आउने अस्थिर मूल्य स्थिति थेग्न मूल्य स्थिरीकरण कोष पनि बनाएको छ। खुद्रा मूल्यको 0.5% अहिले कोषमा 2 अर्ब 81 करोड़ रुपैयाँ जम्मा भएको छ। अब निगमलाई पेट्रोलमा 6 रुपैयाँ 61 पैसा नाफा छ भने डिजलमा 67 पैसा, मट्टीतेलमा 16 रुपैयाँ 72 पैसा, खाना पकाउने ग्यासमा 45 रुपैयाँ र हवाई इन्धनमा आन्तरिक उडानतर्फ 13 रुपैयाँ 64 पैसा तथा अन्तर्राष्ट्रिय उडानमा 22 रुपैयाँ 77 पैसा नाफा छ। निरन्तर नाफामा रहेको नेपाल आयल निगमले आर्थिक वर्ष 2059-60 देखि नोक्सानमा जाँदा ऋण लिन थालेको थियो। बजार अनुसार मूल्य समायोजन हुन नसक्दा निगमको ऋण 36 अर्ब 87 करोड पुगेको थियो। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घटेसँगै 2071 साल माघदेखि निगमले ऋण भुक्तानी थालेको थियो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, युरोकप 2016 को उपाधि कसले जित्ला? ए फ्रान्स, बी पोर्चुगल। जनमतको अन्तिम परिणाम यस्तो छ। ए फ्रान्समा 38%, बी पोर्चुगलमा 62%। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, आयल निगमले नाफाको रकमलाई के गर्नु पर्ला? ए मूल्य स्थिर कोषमा राख, बी पूर्वाधारमा लगानी गर, सी मूल्य नै घटाऊ। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। जिल्ला कृषि विकास कार्यालय सङ्खुवा सभाले भूकम्प र पहिरो पीडितलाई 1 लाख भन्दा बढी अलैँचीका बिरुवा निशुल्क वितरण गरेको छ। नुम, मकालु, पावाखोला, पाथीभरा र हटिया गाविसका 429 परिवारलाई प्रति परिवार 265 वोटका दरले अलैँचीका बिरुवा निशुल्क वितरण गरिएको हो। गत वर्षको पहिरोले त्यस क्षेत्रका किसानको अलैँची बारी बगाएपछि उनीहरूलाई राहत स्वरूप अलैँचीका बिरुवा वितरण गरिएको हो।
पेट्रोलियम पदार्थको विषयमा छलफल गर्न भन्दै आपूर्ति सचिव श्रीधर सापकोटाको नेतृत्वमा 6 सदस्यीय टोली आज चीन गएको छ। आपूर्ति मन्त्रालयका प्रवक्ता आनन्दराम रेग्मीका अनुसार चाइना इलेक्ट्रोनिक इन्जिनियरिङ डिजाइन इन्स्टिच्युटको निमन्त्रणामा टोली गएको हो। एक साताको बसाइमा टोलीले इन्धनको प्रभावकारी प्रयोगका विषयमा अध्ययन गरी त्यस्तो कम्पनी खडा गर्न सम्भाव्यता अध्ययन गर्नेछ। यो भ्रमणमा सरकारी टोलीले पेट्रो चाइनासँग भने कुनै भेटघाटको कार्यक्रम राखेको छैन।
अब बाँकी समाचार। भूकम्पले क्षतिग्रस्त त्रिभुवन विश्वविद्यालयको किर्तिपुर स्थित भवनको पुनर्निर्माण 14 महिनापछि सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भूकम्पले क्षति पुर्याएको उपकुलपति कार्यालयको आज पुनर्निर्माण थालनी गर्नुभएको हो। विश्वविद्यालयको मूल गेटसँगैको 20 रोपनी क्षेत्रफल मध्ये 4.5 रोपनी क्षेत्रफल उपकुलपतिको कार्यालय बनाउन लागि हो। 14 करोड 95 लाख रुपियाँको लागतमा बन्ने उक्त भवन 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको जनाइएको छ।
यहाँ भिसी अफिसको शिलान्यास गरेर आजबाट सुरु गर्यौँ। रेक्टर अफिसको तुरुन्तै हुन्छ र अब फेरि अर्को आर्थिक वर्षमा जान्छ होला रजिस्ट्रार अफिसको, र त्यो सँगसँगै अरू आङ्गिक क्याम्पसहरूमा पनि त्यो काम चाहिँ सुरु भइसकेको छ।
त्रिभुवन विश्वविद्यालय केन्द्रीय कार्यालय, विभिन्न विभाग र आङ्गिक क्याम्पसहरू समेत क्षतिग्रस्त भई पुनर्निर्माणका लागि करिब 10 अर्ब रुपैयाँ लाग्ने अनुमान गरे पनि सरकारले 64 करोड रुपैयाँ छुट्याएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वविद्यालयको क्षतिग्रस्त भौतिक संरचना पुनर्निर्माणका लागि बजेट अभाव हुन नदिने बताउनुभयो। यसैबीच आज बसेको त्रिवी सभाले आगामी आर्थिक वर्ष 2073-74 का लागि 18 अर्ब 25 करोडको बजेट पारित गरेको छ।
अब पालो सामाजिक सञ्जालको।
आइतबारको सामाजिक सञ्जालमा डाक्टर गोविन्द केसीको अनसन, युरोकप 2016 को फाइनल लगायतका विषयले चर्चा पाए। डाक्टर केसीको अनसनमा समर्थन जनाउँदै गगन थापाले ट्वीट गर्नुभएको छ, डाक्टर केसीको आन्दोलन कस्तो समाज निर्माण गर्ने जस्तो विषयसँग जोडिएकोले यो एक्लो संघर्ष होइन, सबै सचेत नेपालीको आन्दोलन हो। अस्पताल परिसरमा नाराबाजी गर्न नहुने भन्दै दिनेश गौतमले ट्वीट गर्नुभएको छ, डाक्टर केसीको जायज मागको समर्थन, तर हस्पिटल हो कि आन्दोलन घर? जुन पक्षले गरे पनि हस्पिटल परिसरमा नाराबाजी गर्दै आन्दोलन गर्ने डाक्टरलाई कारबाही होस्। युरोकपका विषयमा मिर्मिसा पराजुलीको ट्वीट छ, अर्काको देशको खेलमा के बाजी राखेर झगडा गर्ने होला, अरू त त्यस्तै हो, भोलि बिहान पोर्चुगल या फ्रान्सले हारेर कसैले बाजीका कारण आत्महत्या नगरून्। देशमा पार्टीहरूको संख्या बढिरहेकोमा व्यङ्ग्य गर्दै सञ्जीव किराँती राईले ट्वीट गर्नुभएको छ, देशमा पार्टी पलाए जस्तो च्याउ पलाउने भएको भए कमसेकम तरकारीको भाउ बढ्ने थिएन होला।
र अन्त्यमा नारायणहिटी संग्रहालय पछाडिको बगैँचाको अवस्था दर्शाउँदै सरु थापाले ट्विट गर्नुभएको छ, नारायणहिटी संग्रहालय पछाडिको बगैँचाको हालत साह्रै बेहाल, कस्तो बेस्याहार गरेको, त्यत्रो पैसा उठ्छ कता हाल्छौ हौ, कर्मचारी कुर्सीमा बस्न मात्र हो।
मेरिलिबोन क्रिकेट क्लब एमसीसी सँगको मैत्रीपूर्ण खेल र अभ्यासका लागि बेलायत जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई आज विदाई गरिएको छ। किर्तिपुर स्थित टियु मैदानमा आज युवा तथा खेलकुद मन्त्रालयका सहसचिव चुडामणि पौडेलले नेपाली टोलीलाई विदाई गरेका हुन्। बेलायतसँगको कूटनीतिक सम्बन्ध स्थापनाको 200 वर्ष पूरा भएको अवसरमा नेपालले साउन 4 गते लर्ड्समा विश्व क्रिकेटको सबैभन्दा पुरानो क्लब एमसीसीसँग मैत्रीपूर्ण खेल खेल्दैछ। कप्तान पारस खड्काले लर्ड्समा खेल्न पाउनु नेपालका लागि ठूलो अवसर भएको बताए।
लर्ड्समा अथवा खेल्न पाउँदैनौँ होइन, यो सायद पहिलो नन टेस्ट प्लेइङ राष्ट्र होला जसले भनौँ न लर्ड्समा खेल्ने एउटा अपर्च्युनिटी पाएको छ। त्यसले गर्दा अब हाम्रो एउटा जिम्मेवारी छ हामीमा राम्रो क्रिकेट प्रदर्शन गर्नको लागि। विश्व सामु नेपाल क्रिकेटलाई प्रस्तुत गर्ने फेरि एउटा मौका पाएको छौँ।
नेपालको बेलायत टुर विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत नेदरल्यान्ड्स विरुद्ध हुने खेलको तयारी पनि हो। एमसीसीसँगको खेलपछि नेपाली स्थानीय क्लबहरूसँग अभ्यास खेल खेल्नेछ। प्रशिक्षक जगत टमाटाले बेलायत टुरले खेलाडीले आफ्नो कमजोरी सुधार गर्ने मौका पाउने बताएका छन्।
तर एउटा एक्सपोजरको लागि भनौँ न, एउटा प्रिपेरेसन हाम्रो चाहिँ युके टुर भएर चाहिँ नेदरल्यान्ड्सको त्यो दुइटा सिमिलर एउटा कन्डिसन भएकोले त्यो हामीलाई एउटा बेनिफिट छ। त्यो केटाहरूले त्यसमा आफूलाई एक्सेस गर्न सक्छ। त्यो हिसाबले हामीले त्यो प्रिपेरेसन भएको छ। होप गरौँ कि बेटरभन्दा बेटर हामीले पर्फर्म गर्छ त्यहाँ।
नेपाली टोली भोलि बेलायत जानेछ। नेपालले नेदरल्यान्ड्ससँग साउन 29 र 31 गते उसकै मैदानमा खेल्दैछ। यसैबीच सरकारले युवा दिवसका अवसरमा युवा बलर सन्दीप लामिछानेलाई 1 लाख राशिको युवा प्रतिभा पुरस्कार प्रदान गर्ने भएको छ।
खेल समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।